हाम्रो प्रधानमन्त्री समक्ष कुनै तपाईँको यो छैन, छैन प्रधानमन्त्री समक्षमा, किनभने हामीले आफ्नै आँखाले देखाएको छौँ कि उहाँ 18 घन्टासम्म आँखा मिची मिचीसम्म काम गर्नुभयो कि बुढी मान्छे 18 घन्टासम्म उठेर तपाईँको धेरै गर्नुभएको छ, यो गरौँ त्यो गरौँ भनेर पुस पनि गर्नुभएको हामीले आफ्नै आँखाबाट देखेको छौँ।
आत्मग्लानी छैन,
उहाँले प्रयास गर्नु, तर मुनिको कर्मचारीको संयन्त्रले सहयोग त गरिदिनु पऱ्यो नि त उहाँलाई पनि, होइन? कर्मचारीको संयन्त्रले धेरै हेल्प गर्नु भएन, त्यसमा फेरि राम्रो कर्मचारीले फेरि सहयोग पनि गरिदिनु भयो, होइन? कतिवटा कामहरूको हुनुको लागि हाम्रो अरू मन्त्रालयमा पनि छैन, अरू मन्त्रालयमा गुनासो छैन।
गृहमा के छ? गृहमा
मेन भनेको हाम्रो गृह मन्त्रालयमा
गृहकै समस्या भयो
होइन, जस्तो तपाईँको गुनासो पनि केही छैन, फेरि माग यत्रा छन्, सरकारले चाहँदा पुरा गर्न सक्ने माग छ कि यो कस्तो के यता पनि ठिक उता पनि ठिक भने जस्तो भयो कि त सरकारसँग तपाईँहरूको त्यो एक खालको होइन यो ठिक छैन भन्नु पर्यो, सरकार ठिक छ भन्नुहुन्छ, फेरि माग चाहिँ गोजीबाट निकाल।
होइन, होइन, गृह मन्त्रालय पो ठिक छैन भनेर भनेको त
यो त गृहले होइन नि, प्रधानमन्त्रीले चाहने हो भने के काम हुँदैन र यहाँ?
होइन। तपाईँको प्रधानमन्त्री चाहेर मात्र हुँदैन नि, तपाईँको प्रधानमन्त्री गृह मन्त्रालय काम प्रधानमन्त्रीले गर्ने त होइन नि त, गृह मन्त्रालयले गर्नु पऱ्यो नि।
ल एन्ड अर्डर त फेरि तपाईँको।
ल एन्ड अर्डर त फेरि गृह मन्त्रालयले गर्नु पऱ्यो, राइट? शिक्षाको लागि फेरि तपाईँ गृह मन्त्रालय भएर कहाँ हुन्छ, त्यो त हुँदैन।
भनेको माथिभन्दा तल पनि टेर्ने अवस्था रहेन।
टेर्ने हो, उहाँहरूलाई नै असहयोग त भएको छ, तर बाँकी मन्त्रालयहरू त फेरि काम गर्नु भइरहेछ नि। तर जुन मन्त्रालयले अलिकति पर्फर्म गर्नु सकेन त्यसमा त हामीले कम्प्लेन गर्नु पाइँदैन र? पाइन्छ त, त्यसको लागि पठाएको हो त।
चुनाव छिटो चुनाव आइरहेछ होइन, गृह मन्त्रालयले नै चुनाव गर्नुपर्ने दायित्व हुन्छ, त्यो समन्वय गर्ने दायित्व हुन्छ, यसलाई लिएर के भन्नुहुन्छ?
त्यसको लागि सुरुमा गृह मन्त्रालय तपाईँको सुरुमा चाहिँ हामीलाई न्याय दिनुको लागि चाहिँ उहाँलाई पठाएको, घाइतेहरू तपाईँको शहीदहरू उहाँहरूलाई न्याय दिनको लागि हामीले पठाएको गृह मन्त्रालय। चुनावको लागि हामीले यसमा चाहिँ त्यो गरेको होइन।
हस् हस्, thank you so much. ल सुदनजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दुईवटा जेनजी छन्, एउटा स्वार्थी जेनजी, एउटा निस्वार्थ जेनजी। तपाईँहरूले समयले देखाउँछ है,
ए भनेको तपाईँहरू चाहिँ स्वार्थी कि निस्वार्थी?
तपाईँले बुझ्नुहोस् यो हामी स्वार्थी निस्वार्थी।
तपाईँहरू राजनीतिक दल दर्ता गर्नुहुन्छ कि के छ त्यसमा, के छ
स्वार्थ होइन, यस्तो छ राजनीतिक दल हामी के निर्वाचन गर्न आएको हो र? निर्वाचन गर्ने भने त 84 कुर्नु परिहाल्थ्यो नि, होइन? तर यो के हो भने जति पनि यो चाहिँ हाम्रा बालबच्चाहरूलाई चाहिँ जुन शान्तिपूर्ण आन्दोलन गर्नका लागि मैदानमा गएका थियौँ होइन, उहाँहरूले चाहिँ जुन किसिमको एउटा दमन हिंसा गर्नुभयो, जुन किसिमको एउटा चाहिँ बुलेट बारुदहरू चलाएर चाहिँ आज जुन किसिमको एउटा हत्या भयो, त्यो हत्याको चाहिँ उहाँहरू सजाय काट्नुपर्छ र यो सरकारले चाहिँ उहाँहरूलाई भागीदार बनाउनुपर्छ भनेर चाहिँ हामीले यो जुन किसिमको अहिले आन्दोलनहरू भयो पछिल्ला विभिन्न चरणहरूमा चाहिँ तपाईँले देखिराख्नु भएको छ होइन। त्यो कारण हाम्रो चाहिँ अरू केही पनि होइन, सरकार एउटा देशमा सुशासन कायम होस्, भ्रष्टाचार रोकियोस् र हामीले चाहिँ एउटा स्वच्छ नागरिक भएर बाँच्न पाओस् भन्ने हो है।
यसमा? त तपाईँ र सरकारबीच द्वन्द्व भए जस्तो देखिन्छ नि त।
हस्, होइन, द्वन्द्व त हामीले गरे होइन, जो अपराधी छ उनीहरू द्वन्द्व गर्छ नि, हामी किन द्वन्द्व गर्ने है।
त्यसो भए।
हस्, ल धन्यवाद।
जाँचबुझ आयोग छ त, एउटा जाँचबुझ आयोगले गर्दैछ।
जाँच आयोगले काम गर्दैछ हजुर, ल।
हस् हस्, thank you so much. ल।
यसभन्दा अगाडि बनाएकाले केही गर्नु पर्दैन। मतदाता नामावलीमा उहाँहरूको नाम छ। उहाँहरू मतदान गर्ने दिन सम्बन्धित मतदान केन्द्रमा गए हुन्छ। अरू जसले चाहिँ बनाइ अहिले लगत्तै केही समय अगाडि बनाउनु भयो उहाँहरूले पनि केही गर्नु पर्दैन, उहाँहरू ढुक्कसँग बस्दा हुन्छ। जसले बनाउन पाउनु भएको थिएन, फारम भर्न पाउनु भएको थिएन अथवा चाहिँ फारम भरेर पनि निर्वाचन कार्यालयमा जाने गरी स्लट पाउनु भएको थिएन, त्यस्तो व्यक्तिहरूलाई यो अवसर दिन खोजेको हो निर्वाचन आयोगले। यस अन्तर्गत यो मतदाता नामावलीको जुन सिस्टम छ, प्रणाली, कम्प्युटर सिस्टम छ, त्यसलाई राष्ट्रिय परिचय पत्र प्रणालीसँग अन्तराबद्धता गरेर यताबाट जसको चाहिँ अलरेडी राष्ट्रिय परिचय पत्रमा आफ्नो विवरण छ, त्यहाँ चाहिने फोटो, औँठा छाप लगायतको विवरण छ, त्यो विवरण चाहिँ उहाँहरूले रिक्वेस्ट गरेपछि त्यो राष्ट्रिय परिचय पत्रबाट यता मतदाता प्रणालीमा सिस्टमले नै उपलब्ध गराउने र उहाँहरू फोटो खिच्नलाई, औँठा छाप लगाउनलाई निर्वाचन कार्यालयमा जान नपर्ने गरी नयाँ यो प्राविधिक कामको सुरुवात भएको छ। यो आजैका मितिबाट सुरु भएको छ र सेवाग्राहीले सोही अनुसार सेवा लिन सक्नुहुनेछ।
त्यसमा त्यो मतदाता नामावली फारम भर्दाखेरि राष्ट्रिय परिचय पत्र नम्बर नराखेकाहरूको के हुन्छ? अहिले फर्म भरेका तर बायोमेट्रिक नदिएकाहरूको हकमा।
उहाँहरू त जानु पर्यो, या त फेरि फेरि दोहोऱ्याएर फारम भर्नु पर्यो, या त जानु पर्यो, दुईटामध्ये एउटा गर्नु पर्यो। फारम भरिसकेकाको हकमा जसले भरेको छैन उहाँहरूले चाहिँ, मैले फेरि दोहोऱ्याएर भन्दैछु, पहिला मतदाता नामावलीमा नाम भएकाले केही गर्नु परेन। जसले नाम अस्ति दर्ता गराउनु भयो अथवा बायोमेट्रिक दिइसक्नुभयो उहाँहरूले पनि केही गर्नु परेन। जसले फारम भर्नु भएको छ, फोटो खिचाउन जानु बाँकी छ, त्यस्तो व्यक्तिको हकमा कि त फोटो खिचाउन जानु पर्यो कि त दोहोऱ्याएर फारम भर्नु पर्यो, त्यतिले मात्रै हो त्यसो गर्ने। र जसले चाहिँ फारम भर्नै पाउनु भएको छैन उहाँहरूले त यतातिरबाट गरिसकेपछि त्यहाँ दोहोऱ्याएर जानु परेन। त्यो हिसाबले यो बाँकी जो छुट हुनुभएको छ उहाँहरूका लागि मात्रै हो।
पहिलाकाले गरिदिनु भयो फेरि दोहोऱ्याएर गर्नुभयो भने यसले चाहिँ दुईतिर नाम भएर उहाँहरूलाई नै भोलि आफूले चाहेको ठाउँको कट्ने नाम कट्ने, नचाहेको ठाउँको नाम रहने हुनसक्छ। त्यसो भएर जसको मतदाता परिचय पत्रमा पहिले नाम छ उहाँहरूले केही नगरिदिनको लागि म अनुरोध गर्छु। त्यसो गर्नुभयो भने उहाँहरूलाई नै भोलि घाटा हुनसक्छ। जसको भर्न बाँकी छ उहाँहरूले मात्रै यो प्रणाली प्रयोग गरेर भर्न सक्नुहुन्छ।
अब यो त 3-4 दिन मात्रै बाँकी छ जम्मा मतदाता नामावलीमा नाम दर्ता गर्ने समय, तर भिड देखिन्छ काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै नभएर काभ्रे पलाञ्चोकमा पनि सिस्टम नखुल्ने अवस्था आएको छ। भनेको प्याक यहाँ चाहिँ छैन भन्ने अवस्था आजै पनि आएको छ। यसलाई चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ त?
त्यसैको समाधानको लागि त यसो गरिएको। अब जानै नपरेपछि त भिड हुने कुरै भएन नि। त्यसो भएर घरबाटै सबै विवरण भर्ने, राष्ट्रिय परिचय पत्र प्रणालीबाट यसलाई क्यारी ओभर गरेर यता विवरण आउने र फोटो खिचाउन कार्यालयमा जानु नपर्ने भनेपछि त भिड त स्वतः हट्ने भइहाल्यो। त्यो हिसाबले यो प्रणालीमा अन्तर्गत काम गर्दाखेरि जो पहिले फोटो खिचाइसक्नु भएको छ उहाँहरूलाई सेवा दिन कार्यालयहरू तयार छन्। यसको मतलब कार्यालय बन्दै गरिन्छ भन्ने होइन। कार्यालय पनि सञ्चालन हुन्छन्। फोटो खिच्न जानेलाई मैले राष्ट्रिय परिचय पत्र छैन, म यतैबाट फोटो खिचाउँछु, अथवा मैले पहिले फारम भरिसकेको थिएँ, राष्ट्रिय परिचय पत्र छ तर पहिले फारम भरिसकेको थिएँ, अब यसैबाट खिचाउँछु भन्नेलाई अहिले पनि सेवा प्रवाह भइरहन्छ। उहाँहरूको लागि ढोका खुल्ला छ। जसले चाहिँ मेरो परिचय पत्र छ, म यतातिर गर्दिनँ, परिचय पत्र प्रणालीबाटै गर्छु भन्नेलाई मात्रै यो अप्सन हो। त्यसो भएर सेवा प्रवाहको चाप भयो भन्ने पनि समाधान हुने भयो। यसको मतलब सेवा प्रवाह नै बन्द हुन्छ भन्ने पनि होइन। सेवा लिन जान चाहनुभयो भने उहाँहरूको लागि पनि खुल्ला छ। यसले सबैलाई अवसर दिन्छ भन्ने विश्वास आयोगले गरेको छ।
मतदाता जहाँ बसेको छ त्यहीँबाट मत दिन पाउने।
त्यो अन्तर्जिल्ला मतदानको कुरा गर्नुभएको, त्यो विषयमा केही विषयहरू छन्, त्यो छलफलकै चरणमा छ।
हजुर।
अहिले त्यसको यकिन भइसकेको छैन। यो पटक निर्वाचनको मिति घोषणा भइसकेको र त्यसको लागि गर्नुपर्ने कामहरू निकै धेरै रहेको हुनाले अलिक चुनौतीपूर्ण चाहिँ छ। त्यो हिसाबले केही कठिनाइहरू छन्। अब यसलाई कसरी गर्ने भन्ने विषयमा छलफल भइरहेको हुनाले यो विषयमा पछि केही निर्णय हुने नै छ।
अब अन्त्यमा चाहिँ विदेशमा भएका मतदाताको कुरा,
त्यसको हकमा पनि त्यही हो। विदेशमा चाहिँ अब मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई विदेशमा मतदानको अवसर दिने कुरामा निर्वाचन आयोग असहमत छैन। यो निर्वाचन आयोगले धेरै पहिलादेखि नै उहाँहरूलाई यो अवसर दिनुपर्छ भन्ने हिसाबले कानुन ड्राफ्ट गर्ने लगायतका कामहरू अगाडि बढाइसकेका छ। तर नयाँ कानुन नआइसकेको र निर्वाचनको मिति फिक्स भइसकेका कारणले गर्दाखेरि यही बिचमा सकिन्छ कि सकिँदैन भन्ने विषय मात्रै हो। यो विषयमा चाहिँ निर्वाचन आयोग सकेसम्म विदेशमा रहेकालाई यो अवसर दिनुपर्छ भन्ने हिसाबले नै काम गरिराखेको छ।
निर्वाचन कार्यतालिका पनि फेरि परिवर्तन भएर नयाँ सार्वजनिक हुन लागेको भन्ने हिजो कार्यवाहक प्रमुख आयुक्तले भन्नुभएको थियो, त्यस्तै छ कि?
कार्यतालिका सार्वजनिक हुने परिमार्जन हुने होइन। निर्वाचन कार्यतालिका यथावत छ। निर्वाचन कार्यक्रम बनाउनलाई आज दलहरूसँग छलफल छ। निर्वाचन कार्यक्रम भनेको निर्वाचन कार्यतालिकामा उल्लेख नभएका विषयहरू, जसमा मनोनयन पत्र दर्ता, उम्मेद्वारको दाबी विरोध, अन्तिम नामावली प्रकाशन, चिन्ह प्रदान लगायतका जुन क्रियाकलापहरू हामीले नेपाल राजपत्रमै प्रकाशन गर्नुपर्ने हुन्छ, ती क्रियाकलापहरू जुन पहिला कार्यतालिकामा समावेश थिएनन्, हामीले त्यति बेलै भनेका थियौँ निर्वाचन कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ भनेका थियौँ। त्यो पछि प्रकाशन गरिनेछ भनेको निर्वाचन कार्यक्रमका विषयमा छलफल हुन लागेको हो। सो तय भएपछि नेपाल राजपत्रमै प्रकाशन हुनेछ। निर्वाचन कार्यतालिका त निर्वाचन आयोगले गर्ने कामहरूलाई लक्षित गरेर पहिले बनाएको कार्यतालिका अहिले सुचारू छ र त्यो निरन्तर रहिरहन्छ। यो चाहिँ निर्वाचन कार्यक्रम तय हुन लागेको।
निर्वाचन आयोगको अनुरोध के छ?
निर्वाचन आयोगको धेरैवटा अनुरोध छन्, हामी समय समयमा पछि पनि अनुरोध गरौँला। अहिलेलाई यो मतदाता नामावलीमा नाम दर्ताको चरण भएको हुनाले त्यसका लागि त्यसका सेवाग्राहीहरूलाई 30 गतेभित्रै सेवा लिइदिनको लागि आयोग अनुरोध गर्छ। दोस्रो कुरा दल दर्ताको कुरा छ। दल दर्ता गर्नलाई हामी कहाँ कागजातहरू प्राप्त भएका छन्, उहाँहरूलाई बुझाउनु पर्ने कागजातहरू समयमै बुझाउन र शनाखतका लागि आयोगले बोलाएको समयमा आइदिनको लागि निर्वाचन आयोग अनुरोध गर्छ। त्यो बाहेक अरू बाँकी कार्यक्रमहरू निरन्तर रहनेछन्। हामीले पछि मतदाताहरूलाई पनि मतदाता शिक्षाको बारेमा अनुरोधहरू गर्नेछौँ। त्यस्ता अनुरोधहरू धेरै गर्नुपर्नेछ हामीले। अहिलेका लागि मतदाताहरूलाई अनुरोध भनेको मतदाता नामावलीमा नाम लेखाउने सेवाग्राहीहरूलाई अनुरोध गरे 30 गतेभित्र सेवा लिनको लागि र दल दर्ता सम्बन्धमा त्यसको लागि कागजात पेश गर्नुभएको व्यक्तिहरूले कागजात 30 गतेभित्रै पुरा गर्नको लागि र 30 गतेभित्र शनाखत पनि सकिसक्नको लागि आयोग अनुरोध गर्छ।
त्योभन्दा पछि समय थप हुने अवस्था छैन।
हाम्रो कार्यतालिका टाइट छ, अहिलेलाई समय थप हुने सम्भावना देखिँदैन।
त्यसो भएको हुनाले समयभित्रै सेवा लिनको लागि म फेरि पनि अनुरोध गर्छु। विशेष अवस्थामा आयोगले छुट्टै निर्णय गरेछ भने त्यो फरक विषय हो, तर अहिलेका लागि 30 गतेभित्र सेवा लिनलाई अझै पनि अवसर बाँकी रहेको हुनाले थप हुन्छ हुँदैन भनेर सोच्नुभन्दा पनि यो भएको समयलाई सदुपयोग गर्ने हो। यो समयभित्र सबैले सेवा लिनलाई फेरि पनि अनुरोध छ।
हस्, धन्यवाद।